पासपोर्ट खरिदमा अरबौंको डकैती, आरजू खोज्दै अख्तियार, देउबा परिवार फरार, को हुन् विदेशीबाट 1.25 करोड पचाउनेहरू? दर्शकबिन, तपाई हामी रात दिन लाइन बसेर पसिना बगाएर हजारौं तिरेर पासपोर्ट बनाउँछौँ, तर त्यही पासपोर्ट छाप्ने ठेक्कामा देशका ठूला नेता, उच्च पदस्थ कर्मचारी र बिचौलियाहरू मिलेर कसरी राज्यको ढुकुटी रित्याउँछन् भन्ने एउटा सनसनीपूर्ण खुलासा आज हामी गर्दैछौँ। सर्भरको नाममा सेटिङ, प्रिन्टरको नाममा ठगी अनि कमिसनको खेलमा देश लुट्ने एउटा कहाली लाग्दो गिरोहको अन्तत पर्दाफास भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको एउटा कडा असन्तुष्टि र निर्देशनपछि बल्ल अख्तियार तातेको छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको घरमा म्याद टाँसिएको छ भने विभागका महानिर्देशक सहितका हाकिमहरू खोरमा पुगेका छन्। 7 अर्ब 65 करोडको यो ई पासपोर्ट ठेक्कामा कसरी 1 अर्बभन्दा बढीको ब्रह्मलुट मचाइयो, आजको भिडियोमा हामी यो सङ्गठित डकैतीको नालीबेलीबारे चिरफार गर्दैछौँ। नेपालमा नीतिगत भ्रष्टाचार र सेटिङको जालो कतिसम्म डरलाग्दो छ भन्ने कुरा ई पासपोर्ट खरिद प्रकरणले छताछुल्ल पारेको छ। जनताले तिरेको कर र राज्यको ढुकुटीलाई आफ्नै पेवा सम्झिएर मनपरी लुट्ने एउटा भयानक नेक्सस अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रडारमा पुग्न थालेको छ। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र म्युहल बाउर आइडी सर्भिसका नेपाल प्रतिनिधि मनिन्द्र मल्ल पक्राउ परेपछि यो 7 अर्ब 65 करोडको ठेक्काभित्र लुकेको 1 अर्बको कालो करतुत बाहिर आएको छ। सबैभन्दा पहिले यो प्राविधिक सेटिङको नाङ्गो नाच हेरौँ। राहदानी विभागले पासपोर्ट वितरण र प्रशोधनलाई दुईवटा प्याकेजमा विभाजित गरेर ठेक्का निकाल्यो। टेन्डर डकुमेन्टमा स्पष्ट लेखिएको थियो, डाटा भण्डारणका लागि ब्लेड सर्भर चाहिन्छ। ब्लेड सर्भर तुलनात्मक रूपमा आधुनिक, प्रभावकारी र भरपर्दो मानिन्छ। तर सेटिङ यतिसम्म भयो कि प्राविधिक रूपमा अयोग्य कम्पनीहरूलाई छिराउन ब्लेड सर्भरको साटो सस्तो र पुरानो र्याक सर्भर ल्याउने प्रस्तावलाई आँखा चिम्लिएर पास गरियो। प्राविधिक उपसमितिका 12 मध्ये 6 सदस्यले यो बदमासी देखेर हस्ताक्षर नै नगरी हिँड्दा पनि कमिसनको अन्धोपनले गर्दा जबरजस्ती अयोग्य कम्पनीलाई ठेक्का सुम्पिने काम भयो। लुटको अर्को अचम्मको नमुना प्रिन्टर खरिदमा देखियो। विभागले टेन्डरमा आवश्यक प्रिन्टरका अतिरिक्त एउटा जगेडा प्रिन्टर राख्नुपर्ने मापदण्ड बनाएको थियो, तर ठेक्का पाएको भेरिडोस कम्पनीले एउटा प्रिन्टर र त्यसको अतिरिक्त अर्को एउटा प्रिन्टर मात्रै जडान गर्ने हास्यास्पद प्रस्ताव गर्यो। प्रति घण्टा 1000 पासपोर्ट छाप्ने मेसिन जडान गरेर 6 घण्टा चलाउँदा दैनिक 6000 पासपोर्ट छाप्न सकिन्छ भन्दै असम्भव गफ दिएर सरकारी निकायलाई ठाडै झुक्क्याइयो। कार्यक्षमतामै गम्भीर प्रश्न उठ्दा पनि महानिर्देशक अर्याल र उनका मतियारहरूले कमिसनको चस्मा लगाएर यो प्रस्तावलाई सदर गरिदिए। यति मात्रै होइन, राज्यलाई दोहोरो भार पारेर झन्डै 71 करोड रुपियाँ बढी लुटियो भन्ने कुरा झनै उद्योग लाग्दो छ। दुईवटा छुट्टा छुट्टै प्याकेज बनाइए पनि कतिपय सामान र कामको प्रकृति एउटै थियो। एउटै जनशक्ति र उपकरणले काम गर्न सक्ने अवस्थामा त्यसलाई एकीकृत नगरी छुट्टा छुट्टै बिल बनाएर राज्य कोषमा 71 करोड 24 लाख रुपियाँको अतिरिक्त भार थोपरियो। विनिमय दरमा समेत खेलवाड गरियो। प्राविधिक मूल्याङ्कनमा योग्य देखिएका कम्पनीहरूको आर्थिक प्रस्ताव मूल्याङ्कन भएकै दिनको युरोको विनिमय दरलाई आधार मान्नुपर्नेमा गलत मितिको दर राखेर बढी रकम तिर्ने प्रपञ्च रचियो। प्रतिस्पर्धी कम्पनीले सार्वजनिक खरिद अनुगमन मितिमा उजुरी हाल्दा पनि यो सेटिङको जालो यति बलियो थियो कि सबै उजुरीहरू रद्दीको टोकरीमा फालिए। अब कुरा गरौँ यो लुटतन्त्रका मुख्य नायके र पर्दा पछाडिका खेलाडीहरूको। यो सबै सेटिङ कर्मचारी र बिचौलियाको मात्रै बरकतले पक्कै भएको होइन, यसको सिधै कनेक्सन पुग्छ तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र उनको पारिवारिक गृहसम्म। अख्तियारको टोली बुधबार बुढा नीलकण्ठ स्थित देउवा निवासको भग्नावशेषमा पुगेर म्याद तामेल गर्नुले पनि यसको गम्भीरता झल्काउँछ। कागजी रूपमा मन्त्रीको हस्ताक्षर कतै नदेखिए पनि ठेक्कापट्टाको डिजाइन, प्याकेज निर्माण र ठेकेदार मिलाउने काममा आरजू राणा र उनका छोरा जयवीर देउवाको प्रत्यक्ष संलग्नता रहेको कुरा अख्तियारको अनुसन्धानबाट खुल्दै गएको छ। राजधानी विभागबाट ठेक्का हुनुअघि जयवीर देउवा र तत्कालीन राष्ट्रपतिका राजनैतिक सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापाको समूहले महानिर्देशक तीर्थराज अर्यालसँग बारम्बार गुप्त भेटघाट गरेको कल डिटेल र सुराग अख्तियारले फेला पारेको छ।
जब अख्तियारले अनुसन्धानको सुई उनीहरूतिर सोझ्यायो, तब उपचारको बहाना बनाउँदै 21 फागुनको निर्वाचन अघि नै देउबा दम्पति सिङ्गापुर फरार भए। यता सिद्धार्थ थापा सुरक्षाकर्मीको नियन्त्रणबाट पारिवारिक कारण देखाएर निस्किएपछि अहिले सम्पर्कविहीन छन्। नेपालमा पासपोर्टको कालो इतिहास आजको मात्रै होइन, डेढ दशकभन्दा बढी समयदेखि फ्रेन्च कम्पनी आइडिमिया पहिलेको ओभरथरले नेपाली पासपोर्टमा राज गरिरहेको थियो। आइडिमियाका नेपाली प्रतिनिधि सिद्धार्थ राज पाण्डे थिए, जसको क्यापिटल बीच सोलुसन प्राली नामको सिङ्गापुरमा दर्ता भएको कम्पनी मार्फत 12% भन्दा बढी सक्सेस फी अर्थात् कमिसनको सेटिङ मिलाइएको थियो। हङकङस्थित रेजेन्ट सिटी फार इस्ट लिमिटेड मार्फत 1,32,000 अमेरिकी डलरभन्दा बढी रकम कमिसन बापत भुक्तानी भएको तथ्यले नेपालको सम्पत्ति शुद्धिकरण र विदेशी विनिमय कानुनको कसरी धज्जी उडाइएको थियो भन्ने प्रश्न पार्छ। पाण्डे तिनै व्यक्ति हुन् जसले 41 करोडको स्मार्ट लाइसेन्स र विवादास्पद एम्बोस्ड नम्बर प्लेटको ठेक्का समेत हात पारेका थिए। जब फ्रान्सेली कम्पनीको सिन्डिकेट तोड्न भन्दै जर्मन कम्पनीहरू मिहल बाउर र भेरिडोसलाई भित्र्याइयो, तब एमाले निकट मनिन्द्र मल्ल र कङ्ग्रेस निकट सिद्धार्थ थापालाई अघि सारेर झनै ठुलो ब्रह्मलुटको सेटिङ मिलाइयो। यो यति ठुलो राष्ट्रघात र भ्रष्टाचारको फाइल वर्षौंदेखि अख्तियारको दराजमा धुलो खाइरहेको थियो। उजुरीमाथि उजुरी पर्दा पनि राजनैतिक दबावका कारण अख्तियार मौन थियो। तर देशको नेतृत्व फेरिएसँगै अवस्था बदलियो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा राहदानी विभागको फाइल झिकाएर आफैले मिहिन अध्ययन गरे। त्यसपछि अख्तियार प्रमुख प्रेमकुमार राई सहितका आयुक्तहरूलाई राखेर प्रधानमन्त्री शाहले यस्तो संवेदनशील विषयमा अख्तियारको चरम लापरवाही, ढिलासुस्ती भन्दै कडा असन्तुष्टि जनाए। देशको कार्यकारी प्रमुखले नै सातो लिएपछि र पारदर्शी छानबिनको अल्टिमेटम दिएपछि बल्ल अख्तियारको निन्द्रा खुल्यो र महानिर्देशक सहितका कर्मचारीहरूलाई रातारात पक्राउ गरेर अनुसन्धानले गति लियो। अहिले अख्तियारले करिब 40 जनामाथि सूक्ष्म अनुसन्धान गरिरहेको छ। सहसचिवदेखि कम्प्युटर इन्जिनियरसम्म धमाधम बयान दिइरहेका छन्। अब प्रश्न उठ्छ, के यो अनुसन्धानले साँच्चै नै साना माछालाई मात्रै जालमा पार्छ वा राजनैतिक छहारीमा बसेर देशको ढुकुटी रित्याउने ठुला मगरमच्छहरू पनि कानुनको कटघरामा उभ्याइनेछन्? के म्याद तामेल गरिएकी तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउबा र सेटिङका मास्टर माइन्ड बिचौलियाहरूको करतुतमा सरकार र न्यायालय निर्मम बन्न सक्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।